भनेको यो दैत्य विद्यामा पर्छ प्रहलाद। अब हजुरले यसै गरेर सिक्नु पर्यो राधे राधे भनेर प्रहलाद महाराज भगवान परमात्मालाई सिकाउन थाल्नुभयो। मैले त यस्तो केही पनि विद्या जानेको छैन, मैले त भगवान नारायणको नाम मात्रै जहिले पनि राधे राधे भन्न जान्छु, नारायण नारायण भन्न जान्छु, कुनै भगवान परमात्मा विष्णु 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 जहिले पनि भन्न जानेको छु। मैले त राम भन्न जानेको छु, मैले त कृष्ण भन्न जानेको छु, मैले यस्ता दैत्य विद्या मैले अहिलेसम्म जानेको छैन। मैले भन्दा पनि भन्दिनँ, गर्दा पनि गर्दिनँ। श्री सत्यनारायण भगवानको भनेर भनिसकेपछि मेरो भगवान परमात्मा अब आजभन्दा भोलिभन्दा भए जतिका चाहिँ केटाहरूलाई पनि त्यहाँबाट सबैलाई राम भन्न सिकाउनु भयो, कृष्ण भन्न सिकाउनु भयो, हरि भन्न सिकाउनु भयो, विष्णु विष्णु भन्न सिकाउनु भयो। अब मैले त यहाँ राख्नु भएन, अब पुर्याइदिनु पर्यो भनेर सरासरी नै शुक्राचार्य गुरुले आनन्दसँग नै मेरो भगवान परमात्मा दरबारतिर लगिदिनु भयो। दरबारतिर लगिदिइसकेपछि मेरो भगवान परमात्मा, हे मेरो बाबु, तिमीले कति पढ्यौ त, पढेको जति कुरा सबै मलाई भन त, आऊ त मेरो काखामा भनेर प्रहलाद महाराजलाई काखामा लिनुभयो। काखामा लिइसकेपछि तिमीले पढेको जति मलाई भन त बाबु भनिसकेपछि मैले त राम भन्न जानी, मैले त कृष्ण भन्न जानी, मैले त नारायण भन्न जानी, मैले त विष्णु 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 भन्न जानी भनिसकेपछि आज गएर मैले हान्ने मार्ने ठोक्ने काट्ने यस्तो चाहिँ असुर विद्या पढाउ भनेको गुरु, आज मेरो छोराले यस्तो पढेर मेरै शत्रुको नाम जपेर पो आएको रहेछ भनेर छोरोलाई पनि फ्यात्तै भैमा फालिदिनु भयो। श्री सत्यनारायण भगवानको। यसरी प्रहलाद महाराजलाई भैमा फालिदिइसकेपछि उता कयाधु महारानी रुन थाल्नुभयो। गएर टपक्क टिप्नुभयो, आफ्नो छोरोलाई लिनुभयो। हे भगवान परमात्मा, आफ्नो सन्तानलाई किन यस्तो गर्नुभएको होला भनेर धुरु धुरु रुन थाल्नुभयो। हे भगवान परमात्मा, जसरी भए पनि गुरु, अब हजुरले असुर विद्या जसरी भए पनि सिकाउनु पर्यो। असुर विद्या दैत्य विद्या भनेको कुरा हान्ने मार्ने ठोक्ने काट्ने यस्तो विद्या सिकाउनु पर्यो, मेरो छोरालाई बलवान बनाउनु पर्यो। शिव शङ्कर भगवानको भनेर भगवान परमात्माले यति भनिसकेपछि आनन्दसँग फेरि पनि पठाउनु भयो। पठाइसकेपछि अघि अघि लाएर लानुभयो। लगिसकेपछि मेरो भगवान परमात्मा फेरि पनि पाठशालामा पुग्नुभयो, फेरि पनि सिकाउनु भयो। हे बाबु, तिमीले त हान्नुपर्छ, मार्नुपर्छ, ठोक्नुपर्छ, काट्नुपर्छ, टायर बाल्नुपर्छ, ढुङ्गाले हान्नुपर्छ, मान्छेहरूको टाउको फुटाउनुपर्छ। ल हेर्नुहोस्, असुर विद्या भने यो हो, असुरले गर्ने कर्म यही हो। असुर विद्या भनेको दैत्य विद्या भनेको कुरा कसैलाई पनि राम्रो चिताउने होइन। ल, मैले यस्तो कर्म गर्न सक्दिनँ, मैले यो कर्म कहिले पनि गर्दिनँ भनेर त्यहाँबाट भनिसकेपछि फेरि पनि नै भगवान परमात्मा नारायण हरि फेरि पनि ल्याएर दरबारमा लगिदिनु भयो। यता गएर दरबारमा लगिसकेपछि फेरि पनि कति पढ्यो, के पढ्यौ, कस्तो पढ्यौ त, अब त जान्ने भएर आयो होला मेरो छोरो भनेर सोद्धाखेरि त श्रीमन नारायण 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 भजमन नारायण नारायण नारायण